अहिले चाहिँ बज्यो रातिको 12:30। अनि सकेँ, आज घरमा गर्छु भनेर लिएर आएको काम चाहिँ सकेँ, किनभने आज बिहान म हात दुखेर जान ढिलो भयो। त्यो चिजलाई चाहिँ यता कभर गर्न पऱ्यो नि त। अब भोलि बिहान फेरि के हुने हो भन्ने कसलाई थाहा छ नि। अब आज बिहान अचानक मेरो हात दुख्यो र मैले उता टाइम दिन पाइनँ, अनि त्यो चिजलाई त यता कभर गरेँ। अनि अब भोलि बिहान ठिकै भयो भने फेरि म्यानेज हुन्छ, नै त भने फेरि गडबड भयो भने चाहिँ टाइम लाग्छ, र पनि ठिकै छ। अनि अहिले चाहिँ यस्तो तर्केर पानी पर्दैछ बाहिर, अनि मैले गर्मी लाग्दै थियो कि भित्र एकदम। ऊ घडीमा हेर्नु 12:30 भइरहेछ। अनि गर्मी लाग्दै थियो एकदम, उमस हुन्छ नि त अब नि यतिखेर त भित्ताहरू तातिएको हुन्छ गर्मीले, अनि कस्तो हुन्छ नि त। त्यहाँबाट बाहिर मजाले पानी पऱ्यो, मैले पनि खिड्की सिड्की सबै खोलिदिएँ, किनभने अहिले त म काम गर्दैछु, अनि सुत्ने बेलामा चाहिँ बन्द गरेर सुत्दा भइहाल्छ भनेर। अनि यस्तो पानीमा चाहिँ मच्छर पनि फट्टै पस्दैनन् नि त, अनि त्यही भएर चाहिँ अनि गर्मीले गर्दाखेरि अलिक सुत्न पनि सुतौँ सुतौँ पनि हुन्न कि, सुत्ने बित्तिकै गर्मी लाग्न थालिहाल्छ, त्यस्तो हुन्छ। अनि त्यही भएर त्यही काम पनि सकेँ। र अब यिनी ब्लाउजहरूमा चाहिँ खालि यिनी ब्लाउजहरूको काम चाहिँ बचेको के छ भन्नुहुन्छ भने आइरन गर्न बचेको छ। आइरन गरेर चाहिँ ढबाढब सकेर अनि त्यहाँबाट लिएर जान्छु र पुऱ्याइदिन्छु। यिनी ब्लाउजहरू चाहिँ एक्चुली मैले आफै पुऱ्याउन पर्ने ब्लाउजहरू हो, आफै लिएर आएको हो र आफै पुऱ्याउन पनि पर्ने हो। त्यही भएर चाहिँ एकसाथ सबै सकेर चाहिँ लिएर जान्छु भन्ने सोचाइ हुन्छ नि त। अनि त्यही प्रकारले मैले काम गर्दैछु। अब हेरौँ, आज सक्छु भनेको थिएँ, आज सक्न पाइनँ, किनभने आज मेरो हात ऊ भएर दुखेर काम गर्न पाइनँ नि त बिहानको टाइममा, अनि त्यही भएर रह्यो। अब भोलि के हुन्छ कस्तो हुन्छ, भोलिको कुरा भोलि देखा जान्छ होइन। अनि हस् त शुभरात्रि, अघि पनि शुभरात्रि भनेको थिएँ, फेरि पनि शुभरात्रि भन्दैछु। सबैजना सुतेर आधा निन्द्रो पुग्यो होला। अब यस्तै हो मेरो त, के गर्ने, उल्टापुल्टा। कहिले बिहानमा, आज बिहान दोकान जाने टाइममा सुतेँ, अब दबाई खाएर नसुतेको भए चाहिँ मेरो अरू केही अप्सनै थिएन मसँग, किनभने मेरो यस्तो धेरै दुख्दै थियो कि म उठेर त्यो गए पनि वहाँनिर काम गर्न पनि सक्ने थिइनँ। बरु दबाई खाएर एकछिन रेस्ट हुन्छ भनेर चाहिँ म रेस्ट गरेको नि त, राति पनि दुखेर सुत्न सकेको थिइनँ, त्यसले गर्दाखेरि चाहिँ। अनि अब त्यहाँपछि छोराछोरी आए, यिनीहरूलाई खानासाना दिँदा उदा अलिकति अबेला भइहाल्यो। अनि त्यही भएर आज दिउँसो दोकान गई अबेला भएको थियो, केही छैन अहिले भइहाल्यो। म आज दिउँसो 1:30 बजे 2 बजे दोकान गएको, 3 4 5 6 7 8 9 10 11 12, 10 घन्टा ठिकै छ। 10 घन्टा बिचमा अब कोही बेला अरू त केही गरिनँ, ग्याप भनेको मेरो खालि आधा घन्टा छोराछोरी लिन जाँदा भयो, पुऱ्याउन आज म गइनँ, श्रीतिले पुऱ्याइदिनु भयो, लिन चाहिँ म टमटममा गएँ। अनि त्यसपछि घर आएर खानासाना बनाउन खाना 1 घन्टा लाग्यो, गर्दाखेरि मान्नु 2 घन्टा यताउति पनि 8 घन्टा ड्युटी गरेँ भनौँ न होइन। त्यस्तै हो, जसरी भए पनि आफ्नो म्यानेज गर्न पऱ्यो नि, यहीँ हालेर राख्न पऱ्यो, भोलि बिहान दोकान यही लिएर जाने नि त नि। यो पनि।